राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले नेपालमा संवैधानिक राजसंस्था जरुरी रहेको बताउनु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता शाहीले नेपालमा प्रदेश संरचना खारेज गर्न हिन्दू, बुद्ध त्यसैगरी किराँत सहितको हिन्दू राज्य अधिराज्य बनाउन, संवैधानिक राजसंस्था कायम गर्न र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने मागका लागि आफूहरूले आन्दोलन गर्न लागेको बताउनुभयो। उहाँले जापान, बेलायत, नेदरल्याण्ड, अस्ट्रेलियाको जस्तो र क्यानाडाको जस्तो राजसंस्था नेपालमा आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रपतिको ठाउँमा संवैधानिक राजसंस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास गर्नुपर्ने उहाँको माग छ।
कसैले पनि हार्ने होइन, देशले जित्ने। एउटा सम्झौता गरौँ, राजा, जेन–जी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। 84 को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि।